कानुन, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मानवाधिकार अन्तर्गतका कानुनहरू र नेपालको संवैधानिक अधिकार, कानुनी अधिकार अन्तर्गत जनताले स्वतन्त्र रूपमा हिँड्न डुल्न पाउने, भेला हुन पाउने, एक ठाउँमा बस्न पाउने अधिकारप्रति हनन भएको यो मानव अधिकारको उल्लङ्घन भएको विषय म अन्तर्राष्ट्रिय रूपमा सबैलाई ध्यानाकर्षण गराउन चाहन्छु, नेपालमा पनि ध्यानाकर्षण गराउन चाहन्छु। र यो गल्ती जो सरकारको पक्षबाट भयो, अहिलेका प्रधानमन्त्री, गृहमन्त्री र गृहमन्त्री अन्तर्गत र प्रशासन अन्तर्गत चलेका सबै जसले त्यस तत्काममा सहभागिता हुनुभएको छ, उहाँहरू कानुनको दायरा अन्तर्गत कारबाहीमा पर्नु पर्दछ। यसको म जोरदार माग गर्न चाहन्छु। र अन्यायमा परेकाहरूले, हामीले पनि, हामी अन्यायमा परेका छौँ, अत्याचारमा परेका छौँ, सबैले न्यायको अनुभूत गर्न पाउनु पर्दछ। रातको समयमा युद्धमा पनि रातको समयमा आक्रमण गर्न पाइँदैन। रातिको समयमा हाम्रा निर्दोष निहत्था नागरिकहरूप्रति बर्बर तरिकाले गोली त हानियो, अश्रु ग्यास हानियो अनि लाठीचार्ज गरियो पहिले, त्यस पछाडि उहाँहरूलाई निर्मम तरिकाले घिसार्ने, लतार्ने अनि त्यहाँबाट सयौं मिटर लतारेर चाहिँ रक्तस्राव हुने गरी गर्ने अनि मरणासन्न अवस्थामा पुर्याएर छोड्ने अनि उहाँहरूलाई जुन उद्धारको लागि गर्दै गर्ने, सहयोग गर्दै गर्ने हाम्रा सहयोगी साथीहरूलाई समातेर लगेर अहिले हिरासतमा राख्ने। अस्तिको दिनदेखि आजसम्म हिरासतबाट मुक्त गरिएका छैनन् हाम्रा दुईजना योद्धाहरूलाई। हाम्रा दुईजना योद्धाहरूलाई आजको दिनभरिमा यो बेलुकी उन्जेलमा म यहाँका सम्पूर्ण प्रशासन संयन्त्र, सुरक्षा निकायदेखि प्रशासन संयन्त्रलाई तुरुन्त छोड्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँले त्यो कुरा मान्नुहुन्न भनेदेखि हाम्रो आन्दोलन अझ सशक्त रूपमा अगाडि बढ्ने कुरा म पुनः उद्घोष गर्न चाहन्छु। र हामी हाम्रो आन्दोलनको क्रममा मुकुमलुङलाई संरक्षण गर्ने, मुक्कुमलुङ धार्मिक सांस्कृतिक आस्थाको केन्द्र हो, शक्तिपीठ हो। यो मूल रूपमा मुन्दुमी आस्थाको आधारमा स्थापना भएको मुन्दुमी शक्ति प्राप्त, मुकुम भनेको शक्ति, ढुङ्गा भनेको लुङ, त्यो लुङ ढुङ्गाबाट त्यसको दर्शनबाट शक्ति प्राप्त गरिने ठाउँ, त्यो ठाउँ अहिले लिम्बूको मात्र रहेन शक्ति प्राप्ति, सिद्धि प्राप्तिको हिसाबले त्यो यो देशका, यो देश बाहिरका ब्राह्मण, क्षेत्री, मधेसी, दलित, आदिवासी जनजाति सबैको लागि एउटा चाहिँ आस्थाको केन्द्र बनिसकेको ठाउँलाई प्राकृतिक रूपमा यहाँ चाहिँ संरक्षण गरेर राखिनु पर्दछ। यहाँ कुनै पनि कथित विकासको नाममा पुँजीवादी लगानी गरेर एकजना व्यक्ति र एकजना व्यक्ति अन्तर्गतको कम्पनीले यहाँको सम्पूर्ण आउने करोडौं अरबौंको स्रोतलाई केन्द्रित गरेर यहाँका जनता र नेपालकै पनि एउटा स्रोतलाई सुकाउन पाउँदैन भन्ने हिसाबले हामीले आर्थिक रूपमा, कानुनी रूपमा र सिद्धान्तको हिसाबले पनि यो विषय उठाएका हौँ। र त्यसलाई कुल्चँदै नेपाल सरकारले गल्ती गरिरहेको छ र नेपाल सरकार बाहेक अहिले जो कम्पनीले जबरजस्ती गरेर गल्ती गरिराख्नु भएको छ, यो ऐतिहासिक गल्तीको क्रममा गर्ने क्रममा हाम्रा 5 जनालाई गम्भीर घाइते हुने गरी गोली हानिएको सन्दर्भमा उहाँहरूको मानव अधिकार हनन भएको कुरालाई यदि राज्यले क्षतिपूर्ति दिँदैन, त्यो अन्तर्गतको कारबाही सम्बन्धित निकायका तत्त व्यक्तिहरूले पाउनुहुन्न भने यसको घोर आपत्ति रहन्छ र त्यो हामीले हिसाब किताब गरेर नोट गरेर राखेका छौँ। भोलि पर्सि यो देश राज्य सत्ता सधैँ तपाईँ दल जो लाग्नु भएको छ तपाई नेता जो लाग्नु भएको छ, तपाई के अरे संयन्त्रभित्र जो जो रहेर अहिले गर्नु भएको छ, सधैँ रहनुहुन्न। भोलि यो देशको त्यो ठाउँमा यो युवा पंक्ति, यो राज्य सत्ता चलाउने यो समुदायका मान्छे पनि पुग्छौँ कि पुग्दैनौँ? हामी पुग्छौँ र पुगेको बेला हामी हिसाब किताब गरेर लिनेछौँ। लिने कि नलिने हामी? त्यसैले हाम्रो अनुरोध के भन्दाखेरि यहाँले यस्तो गल्ती नगरिदिनुहोस्। तपाईँहरू पनि नेपाली जनताका छोराछोरीहरू हुनुहुन्छ, तपाईँहरूकै छोराछोरी हामी जस्तै हुनुहुन्छ, तपाईँहरूको के अरे आमा बाउ हुनुहुन्छ। त्यो गोलीले लाग्दाको पीडा तपाईँलाई लाग्दाको चाहिँ महसुस गर्नुहोस् र त्यो गोली चाहिँ तपाईँले अर्कैतिर फायर गर्नुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। यदि त्यसो नगर्ने, तपाईँहरू जनतालाई नै मार्ने इच्छा नै छ भनेदेखि चाहिँ त्यस्तो जुन तपाईँहरूको इच्छा परिपूर्ति भयो भने तपाईँहरूलाई भएको लागेको होला। मुकुमलुङ माङको काखमा जुन अपराध गर्नु भएको छ त्यसले तपाईँहरूलाई पिट्छ है अदाङबाहरू, यति कुरा चाहिँ सम्झिराख्नुहोस् हैन। र त्यसैले म अहिले त्यसरी घाइते हुनुभएका हाम्रा जति पनि घाइते मित्रहरूलाई शीघ्र स्वास्थ्य लाभको म कामना गर्दछु र उहाँहरूको यो सरकारले कुनै पनि नियत, कुनै पनि चाहिँ के अरे प्रकारको के अरे त्यसमा हुने गल्ती कमजोरी बिना चाहिँ उनीहरूको स्वास्थ्य उपचार हुनुपर्दछ। म उहाँहरूले अब आजीवन यो आफूले चाहिँ जीवन पालनाको लागि गर्न पाउनुपर्ने सुविधाहरू यो राज्यबाट प्राप्त गर्नुपर्दछ, यसको डिमान्ड हामी गर्न चाहन्छौँ। र यो कुराहरू नहुने अनि त्यो सबैको कारक तत्त्व चाहिँ अहिले कुन बन्यो भन्दाखेरि तपाईँ सुरक्षाकर्मी साथीहरूले पनि दुःख पाइराख्नु भएको छ, जाडोमा हिँडिराख्नु भएको छ, तपाईँ सरकारी कर्मचारीहरू, हामी सबै, यो सबैको एउटै कारक तत्त्व यो मुकुमलुङको केन्द्र अहिले युद्धभूमिको रूपमा परिणत भएको छ। यहाँ हाम्रा केही मुकुमलुङ संरक्षणकर्ता नागरिकहरू तपाईँहरूकै सुरक्षा घेराभित्रबाट खुकुरी निकालेर काटिएको छ, यस्तो अपराध गरिएको छ र त्यो अपराध गर्ने हात तपाईँहरूकोमा सरासर गलत हो हैन। त्यस्तै क्रममा चाहिँ यसभन्दा मासतिर फेरि हामी अलि मासतिर केही दिन अगाडि अर्को युद्धभूमि बन्यो र त्यो युद्धभूमि बन्ने काम चाहिँ को एउटा कारक तत्त्व भनेको अहिलेको केबल कार हो। यसको चाहिँ चन्द्रागिरीमा केबल कार बनाउनु हुने मित्र हाम्रो के अरे चन्द्र ढकालजीले यसको नेतृत्व गर्नुभयो। नेपाल सरकारले अनुमति दिएको भन्ने हामीले सुनेका छौँ र नेपाल सरकारले त्यो अनुमति मात्रै दिएन, मुकुमलुङको 5 हेक्टर जमिन माथि तपाईँको चाहिँ ऊ कम्पनीलाई बुझाइदिएको छ। 5 हेक्टर भनेको 100 रोपनीभन्दा बढी हुन्छ। त्यसरी एउटा हाम्रो सार्वजनिक जग्गालाई निजी कम्पनीलाई सुम्पिदिएको छ। यो क्षेत्रहरू सबै तपाईँको सुकेटार भन्दा माथिको सबै जग्गाहरू यो सार्वजनिक क्षेत्र बनाएर सबै यहाँका 2500 जति घरधुरीलाई तपाईँको चाहिँ घरबार विहीन बनाएर सार्वजनिक जग्गा बनाएर चाहिँ निजी घरहरू जग्गाहरू चाहिँ सिद्ध्याइसकेको छ। कुनै पनि बेला खेदाउन सक्छ। यस्तो षड्यन्त्र समेत यहाँ गरिराखेको छ, तर अहिले देखाउँदैन किनभने बेला भएपछि उनले देखाउँछ। यो षड्यन्त्र सहित अहिले यो विकास हो, यो केबल कार विकास हो भनेर यहाँका जनताहरूलाई ढाँटिरहेको छ। तर यो विकासले के गर्छ? यो विकासले के गर्छ भने यहाँका जनताहरूलाई सबैलाई ध्वस्त बनाउँछ। यहाँको व्यापार सिद्धिन्छ। यहाँ लागेको होला, यहाँ फेरि यहाँ परतिर चाहिँ स्टेसन भयो भने यहाँ व्यापार चल्छ। तपाईँको गाडी तल झापा मधेसदेखि तपाईँको गाडी चाहिँ यातायातले एउटाले चाहिँ यहाँ केबल कार घुम्नको नाममा टिकट गरेर ल्याउनेछ। तपाईँको पानीदेखि सबै कुरा तलदेखि बोकेर आउँछ। या त्यो यहाँसम्म आफूले खानेकुरा त ल्याउँछ, तर त्यो स्टेसनदेखि माथि जति जाने कुरा हुन्छ नि त्यहाँभित्र तपाईँ यहाँ अहिले 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँमा किन्ने पानी 100-150 हामीले त्यही कम्पनीको किनेर खाने हो। तपाईँले त्यहाँको कफी आफू एउटा आफ्नो मकैको गेडा पनि लगेर खान पाइँदैन। त्यहाँ त्यो के मकैको गेडा पनि उहाँ कम्पनीकै अन्तर्गतकोले खाने हो। त्यसैले यहाँको मकै, यहाँको दुध, यहाँको साग सबै खेर जाने हो। यहाँको व्यापार चल्दैन। तपाईँ एक घन्टामा माथि घुमेर आइसकेपछि फेरि गाडी चढेर सर जाने हो। अहिले एक रात यहाँ बस्नुहुन्छ, चिसोको त्यो टोपी अहिले भइरहेको यहाँ बिक्री हुन्छ, तर उसले चिसो महसुस गर्दैन त्यो बेला, किनभने ऊ गर्मीबाट एकैचोटि आउँछ, घुमेर फेरि त्यही गर्मीमा पुग्छ। यसले यो ठाउँ मात्रै सुकाउँदैन, योभन्दा माथिको व्यापार त कम्प्लिटली सुकाउँछ। ताप्लेजुङको व्यापार सबै सुकाउँछ। ताप्लेजुङको अहिले आएर बास बस्ने जुन चलन यहाँ तीर्थयात्रीहरूको छ त्यो सबै सिद्धिन्छ। त्यसैले यो विकास होइन, यसले ताप्लेजुङलाई के गरेको छैन भन्दाखेरि सधैँ घाटा पुर्याउने काम भन्दा केही पनि गराउँछ छैन। नाफा कसलाई गर्छ? नाफा त्यो केबल कार कम्पनीले मात्रै गर्छ। त्यसैले यसको पछि हामी नलाग्नको लागि अनुरोध गर्दछौँ। अब हाम्रो नागरिकहरूलाई तपाईँको गोली हानेर यो चाहिँ जबरजस्ती गर्ने काममा हामीले विरोध गरिरहेका छौँ देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय व्यापी रूपमा, र त्यो हामीले विरोध गर्नको लागि यहाँ आज हामी उपस्थित भयौँ। म उपस्थित भएको चाहिँ किन हो भन्दाखेरि तमाम हामी जति पनि मुकुमलुङ रक्षाको लागि लागेका हामी छौँ, तपाईँहरूको साथमा यो ठाउँमा हामी पनि छौँ, हामी सधैँ हुनेछौँ भन्ने कुरा गर्नको लागि म यहाँ आएको छु। र हामीले यसको रक्षाको लागि यो निरन्तर हामी लडिरहनेछौँ। यसको लागि शान्तिपूर्ण रूपमा हामी लडिरहेका छौँ। र अहिले जब यहाँ चाहिँ एउटा यस्तो घटना भएपछि अहिले प्रत्येक प्रदेश सांसदको संसद भवनमा यो केबल कार बन्न हुँदैन, यसको खारेज गर भनेर सबै दलका नेताहरूले बोलिसकेका छन्। अहिले यो देशको राष्ट्रिय मानव अधिकार आयोगले बोलिसकेको छ र अब हुँदै गरेको नेपालको चाहिँ संघीय संसद भवनमा पनि यसको आवाज गुन्जिँदैछ। र यो केबल कारको काम यहाँ अहिले त्यो यसो डोजर लगेर त्यहाँ चाहिँ खारेको भरमा यो केबल कार बन्छ भन्ने लागेको होला। यसलाई बन्दैन, यो कानुनी रूपमा बन्दैन, भौतिक रूपमा पनि बन्दैन। अहिले खार्दै गर्नु होला, त्यो भोलि पर्सि हामी यो संयुक्त सङ्घर्ष समितिको बस्ने घर बनाएर बस्ने छौँ। हामी यो कुरा चाहिँ बस्ने कि नबस्ने, अहिले डोजर लाएर त्यो बनाउँदै गर्नुहोस्, ठिकै छ, हाम्रो काम गरिदिनुहोस् त्यो। तर भोलि पर्सि हामी कब्जा यहाँका जनताले, यहाँको स्थानीय नागरिकहरूले गरेर बस्नेछन्, किनभने त्यो सार्वजनिक सम्पत्ति हुनुपर्छ। यदि यो केबल कार कम्पनी सार्वजनिक हो अथवा यो देशले स्थापना गरेको हो, त्यसको नाफा यो देशको सबै नागरिक, तपाईँ हामीले जागिर, तपाईँहरूले जागिर खाने ठाउँमा, आम जनताले सेवा पाउने ठाउँमा सेवा पुग्ने गरी जाने हो भने ठिक छ, ल त्यो बनाउँछ भन्न सकिन्थ्यो होला, छलफल बहस गर्न सकिन्थ्यो होला। त्यो हो, एउटा व्यक्तिकोमा जाने हो। त्यसैले यो पुँजीवादी उसमा चाहिँ गइराखेको छ। अनि त्यो क्रममा जबरजस्ती गर्नको लागि हामीले त्यो क्रममा जबरजस्ती यहाँ मारा खानुपर्ने, काँटा खानुपर्ने, अनि हाम्रा साथीहरूको यहाँ चाहिँ तपाईँ सुरक्षाकर्मी र यहाँ प्रशासनहरूले पनि अलिकति ज्यादती गरिराख्नु भएको छ। यो नगर्नुहोस्, हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हाम्रा साथीहरूलाई, निहत्था साथीहरूलाई तपाईँहरूको छेउमा संरक्षणमा रहेका साथीहरूले बोकेर, खुकुरी बोकेर हिँड्ने, अनि त्यो खुकुरी भिराएर चाहिँ फोटो खिच्ने, अनि फोटो खिचेर उसले खुकुरी भिरेको भनेर चाहिँ गलत तरिकाले यो खालको प्रमाण नबनाउनुहोस्। म अनुरोध गर्न, यस्तो पाप नगर्नुहोस्, यस्तो गरेको हो कि होइन भन्नुहोस्। यसो गर्न पाइन्छ? पाइँदैन। तपाईँहरूले निष्पक्ष रूपमा काम गर्नुपर्छ। मैले यहाँ थुप्रै डिआइजी साहबहरू उहाँभन्दा माथिसँग कुरा गर्दाखेरि उहाँहरूको हामी यहाँ किन पोस्ट स्थापना गऱ्यौँ भन्दाखेरि दुवै सबै पक्षलाई सुरक्षा दिनलाई गरेका हौँ भनेर। तपाईँहरूको सुरक्षा निष्पक्ष हुनु पर्यो नि त। त्यसो भएदेखि केबल कार कम्पनीकोले ड्रोन उडाउन नै पाउने गैर कानुनी कुरा हो, अनुमति। अनि यहाँ चाहिँ तपाईँको केबल कार कम्पनीकोले चाहिँ खुकुरी बोकेर हिँड्न पनि पाउने, काट्न पनि पाउने, कुट्न पनि पाउने। तपाईँहरूले नसमाउँदाखेरि उनीहरूले हाम्रो सासाना भाइ बहिनीहरूलाई समातेर तपाईँहरूलाई जिम्मा दिन पनि पाउने, यो कहाँको अधिकार हो, कहाँको कानुन हो? त्यस्तो कुरा तपाईँले निष्पक्ष गर्नुपर्छ। अनि हाम्रा यस्ता यसरी समाइएका हामीले चाहिँ निर्दोष नागरिकहरूको झोला तपाईँहरूले किन कब्जा गर्नुहुन्छ? अनि उनीहरूको मोबाइल किन कब्जा गर्नुहुन्छ? यो तपाईँहरूको घोर आपत्तिजनक र घोर चाहिँ के अरे अपराध हो। यस्तो खालको अपराधको विरोध गर्नको लागि चाहिँ हामी यहाँ आएका छौँ। त्यसैले अब यहाँ हामी तपाईहरुसँग शान्ति, तपाईहरुसँग हाम्रो कुनै लडाईँ झगडा छैन। हामी यो देशसँग लडिरहेका छौँ, यो देशसँग लडिरहेका छौँ। यो देशको आडमा, शक्तिको आडमा यहाँ हाम्रो मुन्दुमी आस्था मुकुमलुङ, त्यसले पछि अरू आस्थाको रूपमा कसैले पाथिभराको रूपमा माने, कसैले अरूको रूपमा मान्छन् होला। उहाँ यसको ठाउँमा अतिक्रमण गर्न आउनेहरू विरुद्ध हामी लडिरहेका छौँ। हामीले यसलाई मुकुमलुङको रूपमा स्थापित गर्न खोजेका छौँ, किनभने पशुपतिमा हामी जाँदाखेरि पशुपतिको ठाउँमा जे छ त्यसैलाई आस्था गरेर आउँछौँ। त्यस्तै गरी मुकुमलुङको मौलिकता जे हो त्यहीमा हामीले आस्था गरेर अरूले जानुपर्ने हुन्छ यहाँ चाहिँ, हैन? त्यसरी नै प्राप्त गरिने हो। हामीले तपाईँको चाहिँ केदारनाथ जाँदाखेरि, बद्रीनाथ जाँदाखेरि त्यहाँ हामीले त्यहाँ जे छ त्यहाँको आस्था, धार्मिक सांस्कृतिक आस्था जे हो त्यसैको आधारमा गएर भक्ति गरेर आउने हो। यो मुकुमलुङ पर्वत पनि मुन्दुमी आधारमा भएको, त्यसैले यहाँ कुनै पनि प्रकारको अरू सांस्कृतिक र धार्मिक अतिक्रमण हामी सहँदैनौँ भन्ने गरी पनि यो कुरा चाहिँ गरेको हो। र त्यसो हुँदाखेरि त्यो कुरालाई स्थापित गर्नको लागि अहिले हामी लडिरहेका छौँ। अहिले आनन्द आइराखेको होला। हामीले त अब गोली फायर गरेर भए पनि डोजर चलायौँ, तर त्यो डोजर तपाईँहरू माथि पनि चल्नेछ एक दिन, चल्नेछ कि छैन साथीहरू? एउटा कुरा म यसको उदाहरण दिन्छु। तपाईँहरू भारतको एउटा चाहिँ 500, 300, 200 सयौं वर्ष अगाडि बनेको मस्जिदको ठाउँमा त्यसलाई भत्काएर अर्कै मन्दिर त्यहाँ स्थापना गर्न सफल भए। त्यसैले 100 वर्ष पछाडि पनि त्यसको बदला हामीले लिन सकिन्छ। यो पुस्ताले लिन सकेन, अर्को पुस्ताले छोड्नेवाला छैनौँ। र म सुरक्षाकर्मी सबै उसका साथीभाइहरूलाई, तपाईँहरूलाई आफ्नो बाध्यता त छ, तर आफ्नो बाध्यता छ भन्दैमा फेरि पनि निजी कम्पनीको पक्षमा मात्रै काम नगर्नुहोस्, तपाईँले निष्पक्ष आफ्नो काम गर्नुहोस्। म यो कुरा फेरि दोहोऱ्याउन चाहन्छु। अनि यसरी भइसके पछाडि हामी यहाँ चलिरहेको ज्यादतीको कुराहरूको विरोध गर्न यहाँ उपस्थित भएका हौँ। यहाँ ज्यादती भयो, गोली चलियो, गोली चाल्यो, अनि हाम्रा मान्छेहरूलाई खोजी खोजी खेदी खेदी राति आक्रमण गरियो। यसको हामीले घोर भर्त्सना गर्न यहाँ सशरीर उपस्थित भएका छौँ। अनि यहाँ केही साथीहरूले हामी जस्ता सङ्घर्षमा रहेका साथीहरूलाई के भन्यो भन्दाखेरि यहाँ टेक्न हुँदैन, ताप्लेजुङमा, ताप्लेजुङको विषयमा बोल्नु हुँदैन, यो ताप्लेजुङको मात्रै विषय हो भनेर यहाँ भ्रम चाहिँ चन्द्र ढकालजी लगायत सरकारमा रहेकाहरूले उहाँहरूलाई सिकाउनु भएछ, त्यो कुरा बोलिराख्नु भएको छ अहिले। त्यसो हो भने ताप्लेजुङमा यहाँ पहिरो जाँदा यहाँ अग्नि पीडितहरूलाई किराँत याक्थुङ चुम्लुङ हामीले दर्जनौं पटक यहाँ चाहिँ आर्थिक सहयोग ताप्लेजुङमा हामीले दिन आएका छौँ, दिएका छौँ, हो कि होइन साथीहरू? त्यो दिन मिल्ने अनि यहाँ हामीले ताप्लेजुङको मुकुमलुङको विषयमा बोल्न नमिल्ने? ताप्लेजुङको भोलि पर्सि ओलाङसुङ गोलामा सिमाना मिचियो भने म इलामको मान्छे काठमाडौँको नेपालीले बोल्न पाउने कि नपाउने? लड्न यो ठाउँमा तपाईँहरूले मात्रै लडेर यो ताप्लेजुङ रोकिन सक्छ, संरक्षित हुन सक्छ? हामी सबै नेपालीहरू उठ्नुपर्छ कि पर्दैन? दार्चुलाको भूमिको कुरा इलामको मान्छेले बोल्न पाउँछ, इलामको भूमिको कुरा दार्चुलाको मान्छेले बोल्न पाउँछ। त्यसैले यस्ता खालको वाहियात कुरा तपाई सरकारमा बस्नेहरूले हाम्रा साथीहरूलाई पठन पाठन नगराउनुहोस् र बोल्न नलाउनुहोस्। अनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, जसले हामीले यस्तो पाठ सिकेका छौँ भने यो कुरा बिर्सिदेऊ, म अनुरोध गर्न चाहन्छु। यदि विकासकै गर्ने हामीलाई लाग्छ ताप्लेजुङ कसले मात्रै बोल्न पाउने गर्न पाउने भन्ने हो भने एउटा कुरा, यो ताप्लेजुङ 18 सालमा सिमाना लगाइएको, त्योभन्दा अगाडि यो भूमि लिम्बुवान भूमि हो। जम्मै लिम्बुवान भूमिभित्र हामी किराँत याक्थुङ चुम्लुङको बोल्ने हक अधिकार राख्छौँ र यो संसारभरका लिम्बूहरूले यहाँ बोल्न पाउँछ, त्यो हिसाबले पनि हामी बोल्छौँ यसमा एउटा कुरा। र अर्को कुरा के पनि हो भन्दाखेरि चाहिँ हामी जुन एउटा सिमानामा यो सिमाना त्यो सिमाना भनेर चाहिँ जबरजस्त रूपमा सिकाएर यो गलत हो भन्ने हो भने चन्द्र ढकालजी कुन जिल्लाको हो भन्नुहोस् त साथीहरू? बागलुङको। बागलुङको मान्छेले किन आएको यहाँ हाम्रो डाँडा खन्नलाई? बागलुङको मान्छेले यहाँ आएर हामीलाई बजाउन, झगडा गराउन, डोजर खनाउन, हाम्रो अस्तित्व मेटाउन, हाम्रो माङ्गे नहटाउन आउने हो भने हामी 1 2 3 सहँदैनौँ, सहँदैनौँ, सहँदैनौँ।
ठिकै छ, अहिले तपाईको हातमा बन्दुक छ, शक्ति छ, सत्ता छ, बोली नआउने प्रधानमन्त्री छ तपाईसँग आजभोलि बिरामी भएर, हैन? तर त्यो पद हामीले कुनै दिन पाउन सक्छौँ, हामी त्यो प्रतिस्पर्धामा उत्रिने क्षमता राख्छौँ। त्यो बेला त्यसको हिसाब किताब यो तपाईँको केबल कार ठडियो भने पनि हामी ठाडै नचल्ने बनाइदिन्छौँ। ल, यो चाहिँ ग्यारेन्टी भयो, हामीले छोड्नु हुन्न यो कुरा। हाम्रो छोरा छोरी नाति पुस्ता पुस्तौनीसम्म यो चाहिँ हामीले यो पढाउनु पर्छ, पढाउनु पर्छ। यो पर्वत पर्वतको रूपमा बस्नुपर्छ। तपाईँको संसारभर हेर्नुहोला, आदिवासीहरूको भूमि, आदिवासीहरूको पर्वत, धार्मिक सांस्कृतिक आस्थाको केन्द्रहरू उनीहरूले चाहेको आस्थाको केन्द्रको रूपमा रहन्छ। जबरजस्ती त्यहाँ डोजर कुदाइँदैन, जबरजस्ती त्यहाँ विकास निर्माणको काम गरिँदैन, जबरजस्ती त्यहाँ कम्पनी भित्र्याइँदैन। आदिवासी त्यहाँका स्थानीय जनताहरूको साझा सहमति बिना त्यो अगाडि बढ्दैन। हामीले भनेको यति हो। यसो भन्दाखेरि यहाँको जनतालाई मार्ने तपाईँहरू, यो तपाईँहरूको महान गल्ती हो। महान भनेको उपद्रव फटा गल्ती हो यो चाहिँ, हैन? र त्यसै कारणले के हो भन्दाखेरि हामीले के भन्यौँ, यहाँ हाम्रो मुन्दुमी आस्थाको केन्द्रलाई मुन्दुमी आस्थाकै रूपमा बचाउँ, यो कुरा भन्यौँ। यसरी भन्दा हामी 75-76 सालदेखि सुरुवात गर्दाखेरि यो जिल्ला प्रशासनका प्रशासक साथीहरूसँग, सुरक्षाकर्मी, यहाँका राजनीतिक दलहरूसँग हामी संयुक्त बसेर के गर्यौँ, यहाँ सबैको सहमति नभई कुनै पनि निर्माणको कामहरू, कुनै पनि विकासको बहानाका कामहरू हामी नगर्ने भनेर सहमति गरे, हस्ताक्षर गरे। अनि त्यसको भङ्ग हिजो अस्ति यहाँ आएर मान्छे काटेर गरेको हो कि होइन? त्यसो गर्न पाइन्छ? जनताले विरोध गरिराख्छन्। 30 वर्षसम्म पञ्चायती शासकहरूले अरूलाई यसै गरी दलेर गरेका थिए। राणा शासनले 104 वर्षसम्म कोत पर्व हत्याकाण्ड गरेर गरेका थिए। तर 104 वर्ष पछाडि राणा शासन बदला लिइयो, 30 वर्ष पछाडि पञ्चायतको लिइयो। हामी छोड्दैनौँ यो केबल कार। यदि जबरजस्ती बनाउने हो भने हामी बदला लिन्छौँ, लिन्छौँ। हामी यो मुकुमलुङ माङको कसम खाने कि नखाने? हामी कसम खान्छौँ। तपाईँहरूले अहिले एकछिन त्यो नुनको सोझो गरेर आत्मरथी नगर्नु होला, म यो अनुरोध गर्न चाहन्छु। त्यसैले हामीले त्यो सहमतिहरू राजनीतिक दलहरूले मानिदिनुहोस्, हामीले यो कुरा भनिरहेका छौँ, हैन? त्यो राजनीतिक सहमतिहरू मान्ने हो भने यहाँ के हुन्छ? शान्ति कायम हुन्छ। यहाँ अहिले मुकुमलुङ क्षेत्रमा ताप्लेजुङमा अशान्ति भयो, मारामार भयो, देशभरि चाहिँ हल्ला चलिरहेछ। के को कारणले अशान्ति भयो? केबल कारको कारणले हो। यो केबल कार नै अशान्तिको कारण भएकोले केबल कार के गर्नु पर्यो? केबल कार के गर्नु पर्यो? यो केबल कारलाई जबरजस्ती बनाउन आउनुभएका सशस्त्र र प्रहरी मित्रहरू के हुनु पर्यो? फिर्ता हुनु पर्यो। सम्पूर्ण सशस्त्र मित्रहरू, हतियार सहितका धारी साथीहरू के हुनु पर्यो? तुरुन्त फिर्ता हुनु पर्यो। सशस्त्र साथीहरूले गोली चलाउन पाउनुहुन्छ? यस्तो अमानवीय र कानुन विपरीतको काम गर्न पाइएन, यो कुरा हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैले तपाईहरूको यो साथ सहयोग यहाँका जनताले चाहेका छन्, मागेका छन्। हामी यही कुरा यहाँ सुनाउन आएका छौँ। यदि यसमा जबरजस्ती गरिराख्ने हो भने, हाम्रो कुरा नमान्ने हो भने, हामीले जनताको आवाज नसुन्ने हो भने अब हामी बाध्य छौँ। भोलिदेखि हामी यहाँ अनिश्चितकालीन तरिकाले हामी बन्दको हडतालको उसमा जान बाध्य भइरहेका छौँ र घोषणा गरेर हामी अगाडि बढेका छौँ। यदि सरकारले हाम्रो कुरा नसुन्ने हो भने हामी अब ताप्लेजुङ यो मुकुमलुङको फेदीमा मात्रै आन्दोलनमा रहेनौँ, योभन्दा बाहिरी जिल्लाहरूमा पनि आन्दोलनमा हामी गयौँ। जाने कि नजाने? त्यसैले यो सरकारले हाम्रो कुरा चाहिँ सुन्न, जनताको कुरा जहिलेसम्म सुन्दैन त्यो बेलासम्म हामी छोड्नेवाला छैनौँ। यहाँ तपाईँहरूलाई के भ्रम लगाएको होला भन्दाखेरि होइन, यहाँ दुई चारजनालाई चाहिँ ठोकिदेऊ, दुई चारजनालाई ठोकिदिएपछि चाहिँ दुई चारजनाको करङ भचाइदिएपछि यस्ता मुला सब चिलिबिली भाग्छन्, यहाँ आनन्दले बनाउन पाइन्छ भन्ने लाग्यो होइन। त्यो हुँदैन हौ साथी हो, त्यो हुँदैन। हुन्छ? तपाईँहरूले एकजना मान्छे गोली हान्नु भने 4 जना मान्छे यहाँ निस्किन्छ, हो कि होइन भन्नुहोस्? तपाईहरुको बन्दुकले, तपाई सरकारको कुरा गर्दैछु म, तपाई सरकारको बन्दुकले, तपाई यो देशका हर्ताकर्ता चन्द्र ढकालजीले यसो पैसा चाहिँ मुखमा लगाइदिएपछि जनतालाई मार्न तयार हुने तपाई सरकारका निर्देशकहरूले तपाईहरुले त्यसो गर्नुहुन्छ भने त्यो तपाईहरुको दमन, त्यो तपाईहरुको शोषण र उत्पीडनले यहाँ विद्रोहको बिउ यहाँबाट रोपेको छ, हो कि होइन भन्नु साथी? यो विद्रोहको बिउ धार्मिक विद्रोह हुन सक्छ, सांस्कृतिक विद्रोह हुन सक्छ, राजनीतिक विद्रोह हुन सक्छ। धार्मिक, सांस्कृतिक, राजनीतिक विद्रोहको स्वरूपले यो देशलाई कहाँ पुर्याउँछ, हाम्रो समाजलाई कहाँ पुर्याउँछ? अशान्ति, द्वन्द्व, मारामार, ठोकाठोकमा पुर्याउँछ। यो हो सरकारको दायित्व। यस्तो सरकारलाई ध्वस्त पारेर हामीले यो सरकारमा हामी पनि एक दिन पुगेर यो जनताको चाहना बमोजिम चलाउने र यो मुकुमलुङलाई मुकुमलुङको रूपमा संरक्षित गर्ने, यहाँ हजारौं मासिएका काटिएका लालीगुराँस, लौट सल्लाह गैर कानुनी रूपमा काटिएका यी सबैलाई पुनः उद्धार गर्ने अनि यहाँ गैर कानुनी रूपमा जनताको स्वीकृति बिना ल्याउन खोजिएको केबल कारलाई फेरि उही ठाउँमा, शून्य ठाउँमा पुर्याउने गरी हामी सबै सफल हुन सकौँ। यसको लागि तागेरा नेवाबु माङ सँगसँगै मुकुमलुङ माङसँग म प्रार्थना पनि गर्दछु र उहाँलाई यो प्रार्थना गर्दै म मेरो कुरा सिद्ध्याउन चाहन्छु र सबैलाई धन्यवाद पनि दिन चाहन्छु। मुकुमलुङ माङे सेवारो, जय मुकुमलुङ। यहाँ हामी निर्धक्कका साथ हामी बढौँ, लडौँ। मर्न चाहिँ सबै मरिन्छ एक दिन, तर मर्दाखेरि पनि मान्छे जस्तो भएर मरौँ, मान्छे जस्तो भएर मरौँ, जसको लागि हामीले हाम्रो भूमि संरक्षणको लागि लडिरहेका छौँ। त्यस बीचमा हामीले एउटा हाम्रो मरणलाई पनि एउटा महत्त्वपूर्ण, ऐतिहासिक र महान सम्झेर हामी लड्न तयार हुनुपर्दछ। यसमा तपाईहरुको यो प्रतिबद्धता मैले भन्नभन्दा अगाडिदेखि देखिराखेकोमा मेरो कोटी कोटी सलाम दिँदै यहाँहरूसँग तपाईको साथमा छु भन्दै सेवारो भन्न चाहन्छु।